नमस्कार, म जीवन ओली। आजका मुख्य मुख्य समाचारहरू। नेकपा एमाले निकट अनेरास्ववियुले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका प्रमुख सुदन गुरुङ विरुद्ध प्रहरीमा आज अर्को जाहेरी दिएको छ। यसअघि मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेर मेयर बालेन र सुदन विरुद्ध जाहेरी दिएको भए पनि सो जाहेरीमा केरमेट भएको भन्दै प्रहरीले अगाडि नबढाउने बताएपछि अनेरास्ववियुका नेताहरू बुधबार फेरि परिसर पुगेर अर्को जाहेरी दिएका हुन्। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी कार्यालय र नेताहरूको घरमा पनि आगजनी भएको थियो भने प्रहरीको पनि कुटपिटबाट मृत्यु भएको थियो। मेयर बालेन र हामी नेपालका सुदनको तोडफोड, आगजनी र प्रहरीको कुटपिट गरी मृत्यु भएको घटनामा कुनै न कुनै रूपमा भूमिका रहेको दाबीसहित अनेरास्ववियुले उजुरी दिएको बताइएको छ। बालेन र सुदन विरुद्ध आजै बिहान अधिवक्ता युवराज सफलले पनि परिसर पुगेर जाहेरी दिएका छन्। प्रहरीले सो जाहेरी दर्ता नगरेको र भदौ 23 र 24 गतेका घटनाको जाँचबुझ गर्न बनाएको आयोगलाई पठाउने तयारी प्रहरीले गरेको बुझिएको छ।